मामा ढोग गरे।
अनि भान्जे, घरमा के कस्तो छ, के के भइरहेछ?
Let's go.
ठिक छ मामा।
अनि यसपालिको माघे सङ्क्रान्तिमा चाहिँ सब परिवार मामा घर आउनुपर्छ नि भान्जे।
Uh-oh.
ओहो मामा, माघे सङ्क्रान्तिमा मामा घर आउने मलाई पनि ठुलो रहर थियो, तर पनि
Oh my God.
के भएर भान्जा त्यस्तो?
यहाँ बाँदरको आतङ्क बढ्दो छ मामा।
Oh my God.
घरको करेसाबारीमा रोपेका आलु, मुला, बन्दा सब बाँदरले सखा बनाइसक्यो मामा।
बाँदरको आतङ्क रे? ओहो, म के सुन्दैछु भान्जे? त्यहाँ मात्रै होइन भान्जे, यो मामा घरमा पनि बाँदरको आतङ्कले न त यहाँ लगाएका तरकारी हामीले खान पाएका छौँ, न त केही व्यावसायिक तरकारीहरू हामीले बजारसम्म लान पाएका छौँ। दिन रात हाम्रा घर आँगनमा आएर बाँदरले उधुमै गरिरहेको छ। भएका आलुका बोट उखाल्छ, भएका गोलमिला टिप्छ, निचोर्छ, मिल्काउँछ भान्जे। यहाँ पनि त्यस्तै आतङ्क फैलाएको छ भान्जे। यो बाँदरको प्रजातिलाई के गर्ने होला? बाँच्नै नसक्ने भयो, गर्नै नसकिने भयो भान्जे। त्यहाँ र यहाँ समस्या उस्ता उस्तै हो। अँ भान्जे,
घरको करेसाबारीमा रोपेका सब तरकारीहरू बाँदरले गर्दा सब सखा भयो मामा। यसपालि सङ्क्रान्तिमा मामा घर आउने ठुलो रहर हुँदाहुँदै पनि सब चकनाचुर भयो मामा, सब चकनाचुर। यसपालिको सङ्क्रान्तिमा बाँदरले गर्दा आउन पाइएन मामा, अर्को पालि सङ्क्रान्तिमा जसरी पनि आउनु।
भाडावानले बस्न नदिने भए दिनभरि यिनका पुच्छर लाग्दै ठिक्क हुनुभयो दाइ। के भयो रे ती भान्जाका गाउँमा चाहिँ?
के हुनु नि भाइ, हाम्रा भान्जाका गाउँ।